नारद ऋषिको जीवनी सुन्न चाहेका व्यासले जीवन कथा सुनाउँदै नारदले आफू दासीबाट जन्मिएको र भगवानमा अटल आस्था राख्ने भएकोले हरिभक्त बन्न सकेको बताउनुभयो। साथै नारदले आफ्नो बाल्यकालको घटना सुनाउँदै भन्नुभयो, म ब्राह्मणको घरमा काम गर्ने दासी आमाको छोरा थिएँ। बाल्यकालमा नै ब्राह्मणका घरमा सज्जनहरूले चतुर्मास गर्ने हुँदा त्यहाँ आएका साधु सन्तहरूको जुठो पुरा खाने र उनीहरूको माया पाउने सौभाग्य जुरो। त्यसै कारणले म पनि भागवत भक्तिमा चित्त लगाउँथेँ। एक दिन गाई दुहुनु गएकी मेरी दाता आमालाई सर्पले डसिदियो र उहाँको मृत्यु भयो। अनाथ र चिन्ताग्रस्त बनेर भागवत प्राप्तिको उद्देश्यले वनतिर हिँडिदिएँ। ईश्वर भक्तिमा लागेँ। कालान्तरमा मलाई ब्राह्मणहरूकै आशीर्वादको फलस्वरूप हृदयमा हरिको अनुराग प्राप्त भयो। भगवानको रूप भने देख्न पाइन। त्यस बेला आकाशवाणी भयो, यस जन्ममा भगवानको दर्शन पाउँदैनौ। त्यो सुनेर म झन पुलकित भएँ। त्यतिकैमा म मरे। प्रलयमा भगवानको स्वरूपमा लीन भएँ। भगवान मुकुन्दको सेवा र ध्यानबाट प्राप्त नहुने वस्तु केही छैन। यस कल्पमा म स्वयम्भू ब्रह्माको छोराको रूपमा जन्मन पुगेँ। अहिले म हरिभक्त बन्न पाएको छु। सनकादिलाई भागवत कथा सुनाउने क्रममा सुतले नारदको प्रतिको अटल आस्थालाई देखेर प्रशंसा पनि गर्नुभयो। नारदजी जानुभएपछि व्यासले के गर्नुभयो भन्ने शौनकादि ऋषिहरूको प्रश्नमा सुतले भन्नुभयो, साम्यप्रास नामक पवित्र स्थानमा जानुभयो र आश्रम खडा गर्नुभयो। त्यहाँ बसेर व्यासले भागवत संहिताको रचना गर्नुभयो र छोरा सुखदेवलाई पढाउनुभयो। अहिले पनि अध्ययन गरिरहनु भएको ऋषिहरू ज्ञानी भए पनि भागवत भक्ति गर्न छोड्दैनन्। कर्ता र वक्ताको इतिवृत्तको प्रसङ्गमा परीक्षितको जन्म, महाभारत युद्ध आदिमा प्रसङ्ग आउँदछ। महाभारतको युद्धमा द्रोणपुत्र अश्वत्थामाले द्रौपदीका 5 बालक छोरालाई मारिदिए। यसबाट दुखित भएकी द्रौपदीलाई सान्त्वना दिँदै अर्जुनले अश्वत्थामाको टाउको ल्याइदिने वचन दिए। पशु झैँ बाँधेर ल्याएका अश्वत्थामालाई गुरुपुत्र भएका कारणले मार्न सकेनन्। द्रौपदीले पनि गुरुको परिवारमा पीडा आउने काम नगर्ने सुझाव दिइन्। यसैबीच अर्जुनले कृष्णको सङ्केत अनुसार अश्वत्थामाको कपाल मुण्डन गराई ब्रह्मतेज हरण गरी मृततुल्य बनाइदिए। त्यसपछि द्रौपदी र अर्जुनलाई मरेका छोराहरूको दाह संस्कार गर्न लागे। मृत बालकहरूको संस्कार गर्न कृष्ण, कुन्ती, पञ्चपाण्डव लगायत धेरैजना नदी किनारामा आएर पितृको लागि जलाञ्जली अर्पण गर्नुभयो। भगवानले सबैलाई सान्त्वना दिनुभयो र कौरवले हरण गरेको राज्य युधिष्ठिरलाई फिर्ता गराइदिनुभयो। द्वारका जान लाग्नुभयो। त्यसैबीच अश्वत्थामाले उत्तराको गर्भ स्राव गर्न ब्रह्मास्त्र प्रहार गरे। रुँदै आएकी उत्तराले भगवानसँग आत्मत्राणको लागि निवेदन गरिन्। भगवानले उनको गर्भको रक्षा गर्न सुदर्शन चक्रको प्रयोग गर्नुभयो। त्यसपछि द्वारका प्रस्थान गर्न लाग्नुभयो। भगवान वासुदेवलाई कुन्तीले स्नेह भावले स्तुति गरिन्। भगवानले पनि आफ्नो मायाले उनलाई। यसैबीच धर्मराज युधिष्ठिरले दुखित हुँदै भगवानको अगाडि महाभारत युद्धमा आफूले र आफ्नो नेतृत्वमा कैयौँ अक्षौहिणी र मारेको र धेरै स्त्रीहरूलाई अनाथ बनाएकोमा दुःख व्यक्त गर्नुभयो। युद्धमा भएको मानवीय क्षतिबाट दुखित बन्नुभएका राजा युधिष्ठिर हस्तिनापुरबाट कुरुक्षेत्र जानुभयो र सरशैयामा रहनुभएका भीष्म पितामहहरूलाई भेट्नुभयो। त्यहाँ उपस्थित युधिष्ठिरहरूका भाइहरू धौम्य आदि ऋषिहरूले पनि भीष्मलाई भेटेर प्रणाम गर्नुभयो। युधिष्ठिरहरूलाई चिन्तित भएको देखेर भीष्म पितामहले कालको कारणले कृष्ण नै साथी भएका पञ्चपाण्डवलाई समेत दुखित हुनु परेको भनी युधिष्ठिरको जिज्ञासा अनुसार दान धर्म, राजधर्म, मोक्ष धर्म र स्त्री धर्म, भागवत धर्म, धर्म, अर्थ, काम, मोक्ष आदि बारे उपदेश दिनुभयो। त्यसै बेला उत्तरायण सुरु भयो। भीष्म पितामहहरूले भगवान श्रीकृष्णलाई सम्झेर सधैँ कृष्णमा मन लागिरहोस् भन्ने कामना गरी सरशैयामा नै प्राण त्याग गरी मुक्त हुनुभयो। युधिष्ठिरले अन्तिम संस्कार गर्नुभयो। भीष्मले शरीर छोड्दा पुष्पवृष्टि भयो। त्यसपछि युधिष्ठिरको हस्तिनापुर जानुभयो र पितृ पितामहले गरेको राजकीय कर्म गर्न थाल्नुभयो। यसरी युधिष्ठिरले राज्य गर्नुभयो र भयो भन्ने शौनकादिको प्रश्नमा सूत भन्नुहुन्छ, अजात शत्रु युधिष्ठिरको राज्यमा कुनै प्रजालाई पनि कुनै पनि किसिमको पीडा हुनु हुँदैन। नियमित वर्षा हुन्थ्यो, रोग व्याधि दुःख दर्द केही हुँदैन थियो। राज्य व्यवस्था राम्रोसँग चल्न थालेपछि भगवान द्रौपदी, कुन्ती, गान्धारी, धृतराष्ट्र, भीमसेन, अर्जुन आदिलाई सम्झाइ बुझाइ गरी द्वारका प्रस्थान गर्न लाग्नुभयो। हस्तिनापुरवासी सबैले दुःख माने, तर पनि गर्न लाग्नु भएपछि विरह भएका पाण्डवहरूले भाव विह्वल भएर विदाई गरे। कसैले मृदङ्ग र कसैले घण्टा बजाए। यात्रामा अमङ्गल नहोस् भनेर केही पनि रोएनन्। त्यसबीचमा कसैले भने, प्रभु मथुरामा जन्मिनुभयो, शिशुपाल, भौमासुर आदिलाई मारेर ल्याएका हजारौँ पत्नीसँगबाट अभिनन्दित हुनुभयो, लीला सकेर फर्कन लाग्नुभयो। यतिकैमा भगवान पनि पाण्डवहरूसँग विदा भएपछि कुरु, जङ्गल, पञ्चाल आदि देशहरूलाई पार गर्दै द्वारका पुग्नुभयो। भगवान द्वारका पुगेपछि नरवासीहरूलाई संरक्षण गर्ने सङ्केतका रूपमा र विरह व्यथा शान्त गर्न शङ्ख बजाउनुभयो। उहाँले आमाहरूलाई ढोग्नुभयो र भने आमाहरूले उहाँलाई काखमा बसाल्नुभयो। प्रेमले गर्दा आमाका स्तनहरूबाट दुध लागे। धेरै समयको अन्तरालमा पछि बिछोड भोग्नु परेका 16,000 रानीहरूसँग छुट्टा छुट्टै महलमा बस्नुभयो। भगवानको पुनरागमनले र सारा प्रजाहरू प्रसन्न भए। पुष्पवृष्टि भयो। भगवान भोगकै सबै सामग्री युक्त भवनमा प्रवेश गर्नुभयो। अन्तर्यामी ईश्वरलाई नजिकै पाउँदा परिवारजन र जनताको सोचमा सकारात्मक सञ्चार भयो।